नमस्कार, कार्यक्रम मिक्लाजुङ र गतिविधिमा तपाई यति बेला सुनिरहनु भएको छ समाज परिवर्तनको संवाहक रेडियो रवि 107.7 मेगाहर्ज र यो कार्यक्रम तपाईले पूर्वाञ्चलको विभिन्न भूभागमा रहेर सुन्न सक्नुहुनेछ भने तपाईले हामीलाई www.radiorabi.com.np login गरेर पनि विश्वको कुनै पनि कुनामा रहेर हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने तपाईले हाम्रो अफिसियल फेसबुक पेजबाट पनि तपाईले रेडियो रवि बगान टोल सर्च गरेर हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने तपाईले भिडियो सहित हामीलाई मेरो सहयात्रा च्यानल सर्च गरेर हामीलाई भिडियो सहित हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईले हरेक महिनाको मसान्तमा ठिक बिहान 9 बजेदेखि 10 बजेसम्म सुन्न सक्नुहुनेछ भने तपाईले पुनः प्रसारण आज बेलुकी 6 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। हजुर, पक्कै पनि हामी मिक्लाजुङ गाउँपालिका भित्र भएका गतिविधि र मिक्लाजुङ गाउँपालिकाको कार्यालयले नागरिकहरूलाई पुर्याउँदै आएको सेवा सुविधा र मिक्लाजुङ गाउँपालिकाले के कस्ता खालका योजनाहरू अगाडि बढाइरहेका छन् र कुन कुन योजनाहरूलाई प्राथमिकताका साथ अगाडि बढाएको छ र के के गरिरहेको छ भन्ने विषयवस्तुलाई नै हामी जोड्दै आइरहेका छौँ। र मिक्लाजुङ गाउँपालिका भित्रका कर्मचारीको विषयमा र जनप्रतिनिधिहरूले के कसरी काम गर्दै आइरहेका छ भन्ने विषयलाई नै हामीले यस कार्यक्रममा खोज तलास गर्दै आइरहेका छौँ भने यो कार्यक्रम मिक्लाजुङ गाउँपालिकाको सहकार्यमा र रेडियो रवि 107.7 मेगाहर्जको उत्पादनमा तयार पारेको कार्यक्रम हो। विशेष गरेर मिक्लाजुङ गाउँपालिकाले गर्दै आएको काम चाहिँ नागरिक समक्ष पुर्याउनको लागि सूचनाको रूपमा यस कार्यक्रम हामीले गर्दै आइरहेका छौँ र यस कार्यक्रममा हामीले हरेक महिना मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष अमर राज माखिमज्यूलाई यस रेडियो रवि 107.7 मेगाहर्जको स्टुडियोमा बोलाएर उहाँको मुखारबिन्दुबाट नै हामी के कस्ता खालका गतिविधि भइरहेको छ भन्ने विषयवस्तुलाई नै तपाई समक्ष पुर्याउँदै आइरहेका छौँ। तर यस कार्यक्रमलाई अगाडि बढाउन पूर्व एउटा छोटो साङ्गीतिक कोसेली रहनेछ। साङ्गीतिक कोसेलीपछि हामी आउने नै छौँ। तपाई भने रेडियो रवि 107.7 मेगाहर्ज सुन्दै रहनुहोला। हजुर, पक्कै पनि यो छोटो साङ्गीतिक कोसेलीपछि कार्यक्रम मिक्लाजुङ र गतिविधिमा पुनः स्वागत गर्न चाहन्छु। तपाई यति बेला सुनिरहनु भएको छ रेडियो रवि 107.7 मेगाहर्जबाट र यो कार्यक्रम तपाईले पूर्वाञ्चलको विभिन्न भूभागमा रहेर सुन्न सक्नुहुनेछ भने हामीलाई तपाईले एकसाथ वेबसाइटमा www.radiorabi.com.np login गरेर र हाम्रो अफिसियल फेसबुक पेजबाट रेडियो रवि बगान टोल सर्च गरेर पनि हामीलाई एकसाथ विश्वको कुनै पनि कुनामा रहेर सुन्न सक्नुहुनेछ भने तपाईले हामीलाई युट्युबमा मेरो सहयात्रा सर्च गरेर भिडियो सहित यस कार्यक्रम सुन्न सक्नुहुनेछ। र यो कार्यक्रममा हामी मिक्लाजुङ गाउँपालिका भित्र रहेका समसामयिक विषयवस्तुलाई समेट्दै आइरहेका छौँ भने मिक्लाजुङ गाउँपालिकाले यस कार्यक्रमलाई चाहिँ नागरिकसम्म पुर्याउने सूचनाको रूपमा यस कार्यक्रमलाई उत्पादन गरिएको छ र यस कार्यक्रमलाई उत्पादन गरेर मिक्लाजुङ गाउँपालिका भित्रका नागरिकहरूको सबैको घर आँगनमा सबै क्षेत्रमा सेवा सुविधाको बारेमा यस कार्यक्रम चाहिँ सजग होस् अथवा पुगोस् भन्ने उद्देश्यले चाहिँ यस कार्यक्रम तयार पारिएको छ। र यो कार्यक्रममा हामी हरेक महिना मसान्तमा बिहान 9 बजेदेखि 10 बजेसम्म यस कार्यक्रमलाई हामीले तयार पारेर तपाईहरू समक्ष पुर्याउँदै आइरहेका छौँ भने यस कार्यक्रम आजकै समयमा बेलुकी 6 बजेदेखि 7 बजेसम्म पनि सुन्न सक्नुहुनेछ। र यति बेला कुराकानी गर्नका लागि मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष अमर राज माखिमज्यू मेरो साथमा हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद बुद्धजी।
हजुर, पक्कै पनि अध्यक्षज्यू, यस मिक्लाजुङ गाउँपालिकाले नागरिकसम्म सेवा सुविधा पुर्याउँदै आएको विषयवस्तुमा हामी यस कार्यक्रममा छलफल गर्दै आइरहेका छौँ र मिक्लाजुङ गाउँपालिकाले के के कार्यहरूलाई चाहिँ सञ्चालन गरेको छ, अगाडि बढाएको छ, योजनाहरू कस्ता ल्याएका छन् र योजनाहरू जनता माझमा कसरी पुर्याउँदैछ भन्ने विषयवस्तुलाई नै समेट्दै आइरहेका छौँ। अब विशेष त यस कार्यक्रममा हामीले कुराकानी गर्नको लागि धेरै नै छ, तर यस कार्यक्रममा चाहिँ सबैभन्दा अगाडि चाहिँ बाढी पहिरोबाट प्रभावित क्षेत्रहरूको विषयमा म कुराकानी गर्न चाहन्छु। अब बाढी पहिरोले प्रभावित क्षेत्रहरू होलान्, अब कतिको जन धन क्षति भएको होला, कुलो सडक घर परिवार विस्थापित भएको होला। यस विषयवस्तुमा चाहिँ पालिकाले चाहिँ कसरी विवरण सङ्कलन गरेको छ अथवा पछिल्लो विवरणमा के के आएका छन् त?
मिक्लाजुङ गाउँपालिकामा जुन असोज 17-18 गते आएको वर्षाबाट
हजुर
पालिकाभित्र जुन हाम्रोमा मानवीय क्षति चाहिँ एकजना नेहा राई मिक्लाजुङ 6 को बहिनी इलाम माङसेबुङतिर पाउन जाने क्रममा उहाँको एकजनाको निधन भयो।
हजुर हजुर
बाँकी मिक्लाजुङ गाउँपालिकामा यसपटक मानवीय क्षति चाहिँ एकजना मात्रै हो र पूर्ण क्षति बस्न नहुने घरहरू चाहिँ पालिकाभरि 8 वडाका जम्मा 11 घर र आंशिक क्षति र किचनहरू शौचालयहरू भत्केकाहरू चाहिँ मोटामोटी 60-70 घर परेका छन् बुद्धजी।
हजुर, यसलाई अध्यक्षज्यू अब हेर्नु पर्दाखेरि चाहिँ आंशिक क्षति, उच्च जोखिम, अब विशेष गरेर पूर्ण क्षति भन्ने कुराहरू रहेका छन्। अब यो आंशिक, यो उच्च जोखिम अथवा यो पूर्ण क्षति चाहिँ कस्ता कस्ता भएका छन् त?
यस्ता पूर्ण क्षति भन्नाले बस्नै नहुने, कुनै पहिरोले घरको नाम निशानै नदेखिनेलाई पूर्ण क्षतिमा राखेका छौँ र बस्न नहुने घरहरूलाई चाहिँ हामी पूर्ण क्षतिमा राखेका छौँ। र आंशिक भन्नाले कसैको एक पाटा टिन पुरेको, कसैको घरको गारा एक पाटा लगेको बनाएर मर्मत गरेर बस्न सकिनेलाई चाहिँ हामी आंशिक राखेका छौँ।
हजुर,
त्यसरी नै जुन अनुमानको कुरा उठाउनु पऱ्यो घुम्ने क्रममा सबै पूर्ण क्षति 11 घर हो, बस्न नहुने 11 घर, मैले पालिकाभरि 11 घर हो।
पूर्ण क्षति चाहिँ भएन, 11 घर।
यो अनुमान गर्ने क्रममा चाहिँ मिक्लाजुङ गाउँपालिकाबाट प्रत्येक वडाका जनप्रतिनिधि वार्ड अध्यक्षज्यूहरूले पनि गर्नुभयो। त्यस पश्चात पुलिस कर्मीहरूका वडाबाटै उठेका थिए। पुनः मैले 8 वडा पालिकाका प्राविधिक सरहरूसँग प्रत्येक घरमा दुई दुई पटक तीन तीन पटक छुटेका सबै अनुमान गर्ने सिलसिलामा म आफै स्वयं खटेको थिएँ र हामी भर्खरै मात्रै कार्यपालिका यो हप्ताभित्र सम्पन्न गरेका छौँ। त्यो सम्पन्न भएकामा चाहिँ हामी पूर्ण क्षति र आंशिक चारवटा वर्गमा चाहिँ विभाजन गरेका छौँ। क, ख, ग, घ मा चाहिँ विभाजन गरेर हामीले चाहिँ पूर्ण क्षति नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारबाट साझेदारीमा अहिले सङ्घबाट र प्रदेशबाट साझेदारी गरी हिमाली क्षेत्रमा 5 लाख, पहाडी क्षेत्रमा 4 लाख, तराईमा 3 लाख भन्ने अथतरमा एउटा जो बाढी पहिरोबाट क्षतिग्रस्त भएपछि एउटा कार्यविधि बनेर आयो, त्यही अनुसार हामीले चाहिँ बजेट बनाएर राखेका छौँ।
हजुर हजुर, योसँग जोडेर कुराकानीलाई चाहिँ अलिक अगाडि बढाउँदाखेरि हामीले अहिले चाहिँ जनधन घर परिवारको एउटा कुरा गऱ्यौँ, यससँगै मुछेर आउँदाखेरि चाहिँ पशु चौपाया सम्बन्धमा पनि अलिकति कुरा गर्दा चाहिँ के छ पशु चौपाया?
यसमा हामीले जिल्ला विपद व्यवस्थापन समितिको मिटिङ 21 गते हामी प्रमुख प्रशासकीय सरसँग गएर बसेका थियौँ। फेरि त्यसमा मैले के कुरा राखेँ भने त्यसमा 78 सालमा बाढी पहिरो गएको जुन हामीले सामना गरेका थियौँ, त्यतिखेर नेपालकै सबैभन्दा धेरै मानवीय क्षति मिक्लाजुङ गाउँपालिकामा भएको थियो, 27 जनाको मानवीय क्षति भएको थियो। त्यतिखेर भत्केका घरहरू 290 घर जति थिए बस्न नहुने। त्यो 290 घरमा अहिलेसम्म पहिलो किस्ता मात्रै नेपाल सरकारले दिएको छ। यसमा के भयो भन्दा मिक्लाजुङ गाउँपालिकामा त्यतिखेर मानवीय क्षति सँगसँगै सडकहरू, सिँचाइ, खानेपानी भनौँ मानवीय क्षति अत्यन्तै ठुलो क्षति भएको थियो। अनि भनौँ असोज 1 कार्तिक 2 गतेको बाढी पहिरो गइसकेपछि जिल्ला विपद व्यवस्थापन समिति गृह मन्त्रालयबाट सचिव सर स्वयं आउनुभएको थियो। उहाँसँग बसेर हामी छलफल गऱ्यौँ। छलफल गर्दा मिक्लाजुङ गाउँपालिकाले सडकमा मात्रै 5-6 करोड खर्च, सिँचाइमा, खानेपानीमा, त्यही भएर साझेदारी बजेट निकाल्न सक्दैन गाउँपालिकाले।
जुन 10% निकाल्दा 40,000 हुन्छ, 40,000 बजेट बराबर हामीले निकाल्दै गयो भने 2.5-3 करोड बजेट आएको थियो। हामीसँग नभएपछि, पालिकाले नसक्ने भएपछि हामी त्यो मिटिङमा छलफल गरेका थियौँ, जति सङ्घ र प्रदेशबाट आउँछ त्यही मात्रै दिने, बाँकी पालिकाले ननिकाल्नु भन्ने खालको कुरा भयो। 78 सालमा 78, 79, 80मा सङ्घीय सरकारले एउटा कार्यविधि ऐन बनायो दिने। 78मा बाढी पहिरो गयो, 79, 80 2-3 वर्ष पछाडि बनायो। बनाएपछि पुनः गएको साल 2080मा हामी काठमाडौँ विपद प्राधिकरण गृह मन्त्रालय छिर्दा पहिला जो सर हुनुहुन्थ्यो उहाँले चाहिँ पालिकाले ननिकाल्दा पनि हुन्छ भन्ने खालका कुरा गर्नुभयो। पछि नयाँ सर आइसकेपछि तपाईँले पनि निकाल्नुपर्छ भन्ने खालको कुरा आएपछि हामीले गएको आर्थिक वर्षमा 80-81मा जम्मा गरेको बजेट हामीले दोस्रो किस्तालाई जम्मा गरेका छौँ। यो अलिकति अव्यवहारिक भएको मैले महसुस मेरो बुझाइ हो। अहिले यो भनौँ 17 देखि 18 गते कार्तिकमा बाढी पहिरो गएको छ। बाढी पहिरो गएपछि 10 भनौँ मैले 11 घर भनेको छु, 11 घरले चाहिँ घर कसैले घर बनाउँछ कसैले नबनाउने भन्ने भएको छ। सङ्घीय सरकारको त्यो 4 लाखै लिने हो कि नलिने भन्दा हामी सङ्घीय सरकारको बजेट लिन्नौँ, उसको डिजाइनमा घर बनाउनु पर्छ, उसको डिजाइनमा बनेपछि त्यो 4 लाख बजेट आउँदैन पनि, बरु हामी यसैले मर्मत गरेर बस्छौँ। तपाईँले पालिकाबाट के कति सहयोग गर्नु सक्नुहुन्छ त्यो सहयोग गर्नुहोस्, हामी त्यसमै घर बनाउँछौँ भन्ने खालको एक किसिमको राय उठेको छ। कुनै एक घरले चाहिँ सङ्घीय सरकारको जो आउने राहत चाहिँ म पर्खिन्छु भन्ने खालको कुरा गरेको छ। अनि मैले विपद व्यवस्थापन समितिमा मिटिङ राख्दा किन अव्यवहारिक भन्दा हामीले जो 2078 सालमा बाढी पहिरो गएको राहत लिनुको लागि एउटा कार्यविधि बनाएको थियो। कार्यविधिमा चाहिँ स्थानीय तहबाट अनुमान गर्ने अनि जुन पीडित पक्षको खाताहरू जम्मै लिएर हामी अनलाइन गर्नुपर्ने, अनलाइन गरिसकेपछि सङ्घ र प्रदेशको पैसा पनि जिल्ला विपद व्यवस्थापन समितिको खातामा आउने, हामीले निकाल्ने पैसा पनि त्यहाँ जाने। त्यहाँ गइसकेपछि अहिले मिक्लाजुङ गाउँपालिकामा लगभग 100को हाराहारीमा घर बनिसकेका छन्। सङ्घीय सरकारले एउटा डिजाइन बनाएर पठाएको थियो 4 लाख बराबरको। अहिले घर बनाउँदै जाँदा त्यतिखेर डिजाइन पनि आएको थिएन, घर बस्नुपर्ने घरबार विहीन भएको थियो, तत्कालै बनाउनु पर्ने भएको कारणले गर्दा कसैसँग पैसा थिएन नागरिकसँग। पुरानो टिन किचेको त्यो उक्काएर त्यसैले बारेर बनाएका छन्, कसैले चाहिँ 15-16 लाखको घर पनि बनाएका छन्, कसैले 10 लाखको पनि बनाएका छन्। धेरै 100मा 10-15% चाहिँ 4 लाखभन्दा माथिका बनाएका छन्, बाँकी 2.5 3 2.5 3 2 सम्मका बनेका छन्। अब हामीले सिफारिस गरेर पठाउने, सिफारिस गरेर पठाइदिइसकेपछि उहाँहरूको खातामा डाइरेक्ट पैसा जान्छ। पैसा गइसकेपछि अब 2 लाखै बनाएको पनि 4 लाख जाने भयो, 1.5 लाख बनाएको पनि 4 लाख जाने भयो। त्यसमा पछि कुनै किसिमको अप्ठ्यारो परिस्थिति आयो, उजुर पर्यो भने हामीलाई अप्ठ्यारो पार्छ भन्ने खालको समस्या पनि हाम्रो कार्यपालिकामा मिटिङ चल्यो। चलेपछि अब कसरी जाने, दोस्रो किस्ता आइन्जेलसम्म हेर्ने, अब अन्तिम किस्ता आउँदा 4 लाख आउने हो, 4 लाख आउँदा 4 लाखको घर बनेको छैन, यो कसरी गर्छ सङ्घीय सरकारले, बनाएको नीति अनुसार जाँदा कसरी गर्छ, उसले एकचोटि अनुमान गर्छ कि सङ्घीय सरकारले, यसमा दुविधा भयो। दुविधा भइसकेपछि मोटामोटी हामी सङ्घीय सरकार र प्रदेशको नलिने, तपाईँले सहयोग गर्नुहुन्छ भन्ने खालका कुरा आएपछि मैले चाहिँ विपद व्यवस्थापन समिति 5 सिडिओ साहबै अध्यक्ष हुनुहुन्छ, अनि मैले त्यहाँ कुरा राख्दा मैले चाहिँ के भने भन्दा अहिले तत्कालै घर बनाउनु पर्ने, हाम्रो पालिकाबाट के कति सहयोग गर्छौँ, अब 10% दिँदा 40,000 हुने हो, हामी त्योभन्दा बढी पनि सहयोग गर्न सक्छौँ, तर हामीले जो सम्झौता गर्नेमा जो पीडित पक्षले खाता खोलेको ठाउँमै त्यही खातामा चाहिँ हाम्रो भागी निकालिदिइसक्छौँ, त्यसमै जम्मा गरौँ न, त्यसरी जाउँ भन्दा सङ्घीय कार्यविधि सङ्घीय ऐन अप्ठ्यारो हुन्छ, सकिन्न भन्ने खालको कुरा गर्नुभएको छ। अनि मैले प्रष्ट कुरा राखेँ। प्रष्ट कुरा राख्दा अब धेरै जस्तोले सङ्घको भनौँ जुन अनुदान लिँदैन होला, एक दुईजना लिन्छ, बाँकी हामी के कति सहयोग गर्न सक्छौँ त्यही मैले भने, त्यति कुरा राखेँ। त्यसपछि अन्न बाली पशु चौपायाको कुरा उठाउनु भयो। हामी कार्यपालिकामा छलफल गरेर 78 सालमा 5 लाखसम्म एउटैको व्यापारीको किनेर ल्याएका जुन खसीहरू चाहिँ टुरेका थिए, 80-90 मुरी धानहरू बगाएका थिए, खेतीपाती सबै बगाए। हामीले जम्मै लगत इस्टिमेट, लगत उठाउँ, लगत इस्टिमेट गर्न लाग्यौँ, बाँकी बजेट आउँछ भनेर एक रुपियाँ पैसा सङ्घीय सरकार न प्रदेशबाट आएन। नआएपछि हामीले चाहिँ मैले के कुरा राखेँ भन्दा हामी त्यो लगत इस्टिमेट त्यो उठाउने मात्रै हामी काम गर्दैनौँ। लगत इस्टिमेट उठाउन गएपछि, सर्भे गएपछि नागरिकले केही अपेक्षा गरेको हुन्छ, त्यो पैसा अनुदान नभएपछि हामीले गाह्रो हुन्छ, म चाहिँ उठाइनँ, मिक्लाजुङ गाउँपालिकाले उठाइनौँ। र यो जो पशु चौपाया चाहिँ लगत उठाउन लागि विषयगत शाखा कृषिले जिम्मा दिएको छ, पशु शाखा पशुलाई दिएका छौँ। कुनै किसिमको सङ्घीय सरकार या प्रदेश सरकारबाट अनुदान आयो भने त्यही बाँड्नको लागि शाखाले दिएका छौँ। हामी स्थानीय सरकारबाट हामीले सहयोग गर्न चाहिँ मानवीय क्षति भएकोलाई हामीले पैसा क्यास दिनको लागि ह्यान्ड क्यास हामी दिन सकेनौँ र अहिले भनौँ आर्थिक ऐनले ह्यान्ड क्यास नदेऊ भन्ने खालको एउटा कार्यविधि पत्रचार गरेको आएको हुँदा हामी चाहिँ सबै खाताबाट जाने भन्ने कुरा। अब यो कुरा अलिकति यसमा हामी विवादमा मुछौँ। किन विवादमा मुछौँ भन्दा बुद्धजी, माङ्सेबुङमा ह्यान्ड क्यास दियो आएर 2-3 लाख रुपियाँ त्यही घटना घटेको दिन दियो भन्ने खालको कुरा गर्नुभयो। अनि मैले चाहिँ भने म चाहिँ त्यो गर्न सक्दिनँ। अहिले सरकारको नीति नियम अनुसार हामी जम्मै 5,000 10,000को जम्मै टिप्पणी उठाएर उहाँको खातामा जान्छ, म गर्न सक्दिनँ। पछि कार्यपालिकामा मिटिङ बसिसकेपछि उहाँको खाता नम्बर माग्छौँ, निर्णय गरेर हामी त्यो अनुसार अगाडि बढ्छौँ भन्ने खालको कुरा मैले गरेको थिएँ। र हिजो अस्ति कार्यपालिकामा निर्णय गरिसकेपछि हामी जुन यहाँलाई चाहिँ 50,000 दिने भन्ने खालको स्थानीय सरकारबाट दिने भन्ने खालको निर्णय गरेका छौँ।
यो विषयमा अलिकति चर्चा थोरै अगाडि बढाउँदाखेरि जुन 78 सालमा बाढी पहिरोले यस ठाउँमा धेरै जनधनको पनि क्षति भएको थियो, अब त्यसकै राहत पाएको छैन भनिसकेपछि अब 11 घर अहिले चाहिँ जोखिममा पनि त्यो पूर्ण क्षति नै भएको छ। अब उनीहरूले पनि क्षति नपाउने भन्ने कुरा जोडेर चाहिँ नलिने भन्नेको हो या त 78को हेरेरै चित्त बुझाएको यो चाहिँ?
यस्तो बुद्धजी, यस्तो यस्तो छ, यस्तो यस्तो कसैको बस्न नहुने गारावल, तीन तले गारावल घर बनेको छ भने त्यसलाई अहिले त नयाँ प्रविधि नयाँ सिस्टममा त्यो गाराहरूलाई उचालेर के गरेर हुन्छ बनाएर फेरि बस्न सक्ने अवस्थामा ल्याउन सक्छौँ। उसले बनाएपछि यो हाम्रो पुरानो घरलाई पनि मर्मत सम्भार गरेर बस्न नपाइने, अब नयाँ घर बनाउनु पर्यो नि त 4 लाख दिए अनुसार। अनि त्यही भएर हामी त्यही बनाउँदैन, यही बनाउँछौँ। सङ्घीय सरकारको लिन्नौँ, सङ्घीय सरकारको जति अनुदान ढिलो हुन्छ भन्ने कुरा उनीहरूको बुझाइ हो। उनीहरूको त्यही भोगी आएका देखेका छन् र उनीहरूले चाहिँ नलिने माथि बरु स्थानीय सरकारले कति सक्नुहुन्छ सहयोग गर्नुहोस् भन्ने खालको कुरा गरिसकेपछि हामीले चाहिँ कार्यपालिकामा सङ्घीय सरकारले दिँदा हाम्रो साझेदारी कति हुन्छ, 10%, 40,000, हामी त्यही अनुसार 40,000 सङ्घीय सरकारसँग साझेदारी गर्दा पाउने भागी जिम्मेवारी चाहिँ त्यति दिने हामीले चाहिँ निर्णय गरेका छौँ पूर्ण क्षतिलाई।
यो कुनै कुनै स्थानमा त के छ भने अध्यक्षजी, अब त्यहाँनिर बाढी पहिरो आएर अथवा घरभन्दा माथिको ढिस्कानो झरेर घर पुरिएको होला, अब फेरि त्यही नै निर्माण गर्ने अथवा त्यही संरचना बनाउने भन्ने भनिसकेपछि अर्को वर्ष पनि फेरि त्यही घटना दोहोरिन्छ होला नि त।
अनि यो कुरा आयो बुद्धजी, यो कुरा आयो पहिले बनाएर बसेको पनि अलिअलि पुरेको छ। अब उसको खेतीयोग्य जमिन त्यहीँ, उसको जग्गा त्यहीँ, अब हामीले दिएको नै एक ठाउँ सारेर राख्यो भने धेरै पायो भने 2-4 रोपनी पाउला, त्यो पनि अहिले नै जग्गा दिने हो। अनि त्यहाँ बस्न नसक्ने स्थिति भएपछि जग्गा 10-15 रोपनी धान खेती त्यहीँ बाख्रा चराउनको लागि उपयुक्त ठाउँ सम्झेर बसेका थिएन, कुनै कुनै त्यस्तो ठाउँमा दोहोरिएका छ। अब त्यो बसिसकेपछि क्षति भएपछि त्यो त स्वभावले दिनुपर्छ जस्तो लाग्छ मलाई। किन बस्ने ठाउँ चाहियो नि पहिलो, उसलाई जीविकोपार्जन गर्ने ठाउँ चाहियो नि, त्यहाँबाट गएपछि कहाँ जानु, कि त आफ्नो ठाउँ छोडेर बस्दै जानु पर्यो कि त त्यहीँ बस्नु पर्यो। अब भर्सक अब त्यस्तो ठाउँमा नबस्नु, अब अलिकति सर्नु, जग्गा किनेर हुन्छ कसो किनेर हुन्छ सर्नुपर्छ भन्ने खालको हाम्रो भनाइ हो। तर तथापि त्यति यति हामीले कुरा राख्दा राख्दै पनि समस्या भनेको आफ्नै निजी समस्या हुन्छ, अरूको लागि हुँदैन। हामी त भन्ने मात्रै हो बुद्धजी। एउटा प्रसङ्ग मैले किन यो प्रसङ्ग यो कुरा गरेँ भन्दा अनुगमन जाने क्रममा दुई दुई पटक तिन तिन पटक भन्ने खालको कुरा गर्नुभयो। त्यो जाँदा जाँदै त्यो गएपछि हामीले सोध्यौँ, अरू सोद्धा ओर्दा अब पहिलेदेखि हाम्रो यही धान खेतहरू रोपेर यही बारी खेतहरू हामी बसिआएका थियौँ, यहीँबाट हाम्रो जीविकोपार्जन गर्ने अरू ठाउँ छैन, खानेपानीको सुविधा छैन, खेतीयोग्य जमिन छैन भनेपछि बाध्यता थियो उसको। त्यो बाध्यताले गर्दा उसले सामना गर्यो दुई दुई पटक। अब केही चेतना मिल्ला नि उसलाई पनि, हामीले भर्सक यस्तो नहोस् भन्ने हो। अब त्यसको निम्ति स्थानीय सरकारबाट हामीले पहिले एक किसिम अथवा बाढी पहिरो पश्चात अलिकति आवासीय क्षेत्रलाई पालिकाबाट खरिद गरेर बसाउनु पर्छ, दुई दुई रोपनी तिन तिन रोपनी दिएर भनेर हामीले सोचेका थियौँ। तर 2 रोपनी 3 रोपनी हामी बस्न सक्दैनौँ भन्ने खालका कुरा गरे। अब जस्तै उसलाई 2 रोपनी 3 रोपनी जग्गा दिएर राखेपछि खेती योग्य नहुने ठाउँमा लगेर राखेर भएन नि त, हामीले लानु पर्यो जहाँ खेती योग्य हुन्छ उसले अध्याकुते गरेर पनि खानु पाउनु पर्यो, त्यस्तो ठाउँमा लानुपर्छ। हामीले त नाङ्गीतिर लगेर के खाएर बाँच्न सक्छ त? समस्या छ भन्न सजिलो। मैले किन यो प्रसङ्ग गरेँ भन्दा स्थानीय सरकारले बाढी पहिरोमा अस्ति एकजना पत्रकार भाइसँग गफ भएको थियो, तपाईँहरू काम गर्नु भएन, तपाईँहरूले राहत दिनु भएन भन्ने कुरा। हाम्रो मुख्य जिम्मेवारी, मैले के भने त्यतिखेर नेपालको सबैभन्दा धेरै मानवीय क्षति भएको, धेरै सामना गरेको जिम्मेवारी मैले पुरा गरेको छु। त्यतिखेर के के भोगिएन त भन्ने कुरा मैले भोगेको छु। अनुभवको बारेमा सोध्नु तपाईँले मलाई सिकाउने, मैले त्यतिखेर प्रश्न गरेँ किन त्यतिखेर किचन पुरेर किचन पनि थिएन, खाने थिएन, के थिएन, हामीले चम्ची बेसार तेल समेत हामीले बाँडेका थियौँ त्यतिखेर। वार्ड अध्यक्षलाई दिएपछि कुनै वाडामा बजार थिएन, त्यहाँ त्यस्तै खालको पायो होला, त्यसमा पनि आलोचना खेप्नुपर्ने। कुनै बजार थियो, त्यो बजारमा राम्रो खालको हामीले सिरकहरू पाएका थियौँ। अब नपाएको उमा तलमाथि त हुन्छ नि, त्यसमा पनि आलोचना खेप्नुपर्ने। त्यही भएर यसपटक चाहिँ हामीले के भन्यो भने हामीले पहिलो चाहिँ घैँतेलाई उद्धार गर्ने, सूचना कलेक्सन गर्ने, सूचना कहाँ कहाँ हामीले प्रभाव गर्नु, सूचना दिने, उद्धार गर्ने काममा हामी पहिले खट्यौँ। त्यस पश्चात उद्धार गरिसकेपछि त्यसको आवासको कार्यक्रम, बस्ने खाने के छ समस्या त्यसमा हेऱ्यौँ। राहत दिने कार्यक्रममा पहिले पहिले अब आफ्नो दाजुभाइले उठाएर लान्थे, दिन्थे, त्यो आफ्नै ठाउँमा छ। हामीले पहिले त एकद्वार प्रणालीमा गएको थियौँ, यसपालि छोड्यौँ। त्यो एकद्वार प्रणालीमा पनि थोरै मात्रै थियो र हामीले जहाँ सहयोग गर्नु छ आफ्नै तरिकाले जानु हामीले भन्ने खाले एक किसिमको गऱ्यौँ। तर अलिकति अहिले विकृति मैले देखेको चाहिँ के छ भन्दा अब कुनै कुनै पालिकाका प्रमुख मेयरहरू भयो भनौँ, पालिका अध्यक्षहरूलाई आलोचित हामीले सामना गर्नु पर्ने भयो, तपाईँहरूलाई गर्नु भएन भन्ने कुरा। हामीले गर्ने जिम्मेवारी त जम्मै गऱ्यौँ, घैँतेले उद्धार गऱ्यौँ, उपचार हरेक कुरामा अगाडि बढ्यो। तर जानुपर्छ। अहिले नेपाल सरकारको कानुनी कुराहरूमा चाहिँ तपाईँले ब्याङ्किङ कारोबार बाहेक अरू नगर्नु, ब्याङ्कबाट दिनु भन्ने खालको कुरा गरेपछि पहिले एक किसिमको एउटा जमाना थियो, पार्टीका मान्छेले गएर दिन्थे, राहत बाँड्थे, पैसा दिन्थे, यो गर्थे, त्यही खोज्छ। तर हाम्रो जिम्मेवारी 5 वर्ष भए पनि त हामी आर्थिक ऐन कानुनभन्दा बाहिर गएर काम गर्न सक्दैनौँ नि त। पहिले पो नयाँ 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 थियौँ, पहिलो कार्यकालमा कानुन बनेको थिएन, केही बनेको थिएन, आफ्नै तरिकाले चल्यौँ। अब त हामीलाई दिँदैन नि त। अब राहत बाँड्नको लागि, राहत दिनको लागि उसको घरमा जानु अरे। पहिला पहिला पूजा गर्थ्यो घर परिवार नजिकका हाम्रो छोरी चेली हाम्रा परिवारले लग्थ्यो नि सेलरोटी पोलेको, त्यस्तै काम गर्नु भन्छ पत्रकारले। हामी सक्दैनौँ, अब कानुनको दायरामा हामी बसेका छौँ। उसले राहत दिनुको लागि अफिस टाइममा बोलाउँछौँ, अफिस टाइममा हामी दिन्छौँ। हामी ह्यान्ड क्यास पैसा दिन सक्दैनौँ, हामीलाई अप्ठ्यारो हुन्छ, उसको खातामा जान्छ, प्रक्रिया पढाएर जान्छ। तर अलिकति पत्रकार, जो पत्रकारिता समाज जिम्मेवार नागरिकलाई सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ। यो जिम्मेवारी उहाँहरूलाई पनि पर्छ भोलि। अब कुनै ठाउँमा ह्यान्ड क्यास पैसा दियो भनेर भन्ने खालको कुरा छ, लाख लाख ह्यान्ड क्यास कसरी दिनु, कुन बजेट दिनु, कि आफ्नै पैसा निजी पैसा दिनु पर्यो, सहयोग गर्नु पर्यो, राज्यको पालिका पैसा त्यसो दिनु मिल्छ? त्यसले गर्दा सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ। जति पहिले जे थियो व्यथिति थियो त्यसलाई अन्त्य गर्नुको लागि सबै चौतर्फीबाट हामीले सकारात्मक भूमिका निर्वाह गर्दै कसरी हुन्छ पीडित पक्षको लागि हामी आफ्नै ठाउँबाट सकेसम्म मानवीय क्षति भएकोलाई त्यसरी सहयोग गर्ने र घाइते भएकोलाई त्यसरी उद्धार गरेर त्यसरी घरबार बिन भएकोलाई गर्ने भन्ने ठाउँमा हामी निरन्तर लागि नै राखेका छौँ, गरि पनि राखेका छौँ। बुद्धजी,
हजुर, पहिलो कुरा त अब त्यो बाढी पहिरोमा प्रभावित क्षेत्र भयो अथवा त्यहाँनिर घाइते भएकाहरूलाई नै उपचार गर्नुपर्छ भन्ने कुरा त एकदमै राम्रो कुरा आयो अध्यक्षज्यू। अब यस विषय वस्तुलाई नै अलिकति थोरै अगाडि प्रसङ्गलाई जोड्ने क्रममा चाहिँ अब त्यहाँनिर के छ भन्दाखेरि उहाँहरूलाई खाना बस्नको लागि अब सेवा सुविधा पनि पुर्याउनु पर्ने हुन्छ। अब विशेष गरेर अहिले काम गर्दै आएको रेड क्रस पनि छ होइन, यो रेड क्रस अथवा गाउँपालिकाबाट अथवा विपद व्यवस्थापन समितिबाट भयो अथवा जिल्लाबाट भयो, यस्ता खालका राहतहरू पनि उपलब्ध गराएको अघिल्लो वर्षहरू पनि देखियो। तर यस वर्ष त्यस्ता खालका राहतहरू अथवा भनौँ तिनीहरूलाई खाने, बस्ने, ओढ्ने, ओछ्याउने, लगाउने जस्ता कुराहरू अथवा उहाँहरूको घर क्षति भइसकेपछि केही छिनभरको लागि त्यहाँ पाल टाँगेर बस्नुपर्ने स्थितिहरू थिए होला, त्यस विषयलाई चाहिँ कसरी हेर्नुभयो?
यसमा बुद्धजी मैले अघि भने 78को बाढी पहिरोले हामीले सिकाएको थियो, भोगेका थियौँ। त्यस्तो खालको समस्या आउँछ भन्ने हामीले पहिले एक किसिमको हाम्रो बुझाइ पनि थियो। हामीले सूचना प्रवाह पनि गरेका थियौँ। हामीले सामाजिक सञ्जालतिर भनौँ पालिकाबाट पनि मैले विज्ञप्ति यस्तो यस्तो छ भनेर हामीले निकालेका थियौँ र त्यो अनुसार तयारी थियौँ। र पहिला अत्यन्तै धेरै क्षति भएको थियो, जताततै अलिकति धेरै भएपछि हामीले व्यवस्थापन गर्न पनि कठिनै भयो। यसपटक जस्तै मैले अघि भने आफन्तकोमा गएर बस्ने र आफ्नो भनौँ पालीघरतिर गएर बस्ने, त्यहाँ सबै ठाउँ म आफै पुगेँ र सम्बन्धित वडा अध्यक्ष निर्वाचित जनप्रतिनिधिलाई मैले आपत्ति नआउँछ त्यसको लागि भन्दा सबै ठिक छ, हामी व्यवस्थापन गरेका छौँ भन्ने खालको कुरा आएपछि त्यस्तो खासै कठिनाइ यसमा थिएन।
थिएन। भनिसकेपछि अब अध्यक्षज्यू अर्को प्रसङ्ग कुराकानी गर्दाखेरि बाढी पहिरोबाट त सडक पनि क्षति भयो होला, कुलो क्षति भयो होला, अब ठाउँ ठाउँमा त पुलै बगाए भन्ने जस्तो कुराहरू सुनियो होइन, पुल पनि बगाए। यस पालिकाभित्र चाहिँ त्यस्तो क्षति के के भयो?
अझै यो जो साउनमा एकचोटि आयो कृषि सडक बिगारेको थियो, साउनमा हामी स्थानीयबाटै हामीले सरसफाइ गऱ्यौँ पालिकाबाटै। अनि यसपटक अझै हामी खोलिसकेका छैनौँ, कृषि सडकहरू भयो, मिक्लाजुङ 3 मा खोलिसकेका छैनौँ। बाँकी मोटामोटी कृषि सडक र मिक्लाजुङ 3 7 मा अलिअलि बाँकी, 8 मा पनि बाँकी छ, अझै खोलिसकेका छैनौँ। मेसिन हामीले लगाइरहेका छौँ, पालिकाबाटै मेसिन चलिरहेको छ। मेन मेन मुख्य मुख्य बाटोहरू चाहिँ भनौँ पालिकाबाट, बाँकी अरूले वडाले जिम्मा दिएका छौँ। अब गर्न र भन्नमा अलिकति अन्तर पर्छ। अब दसैँमा गरिएन भन्ने खालका कुनै वडा अध्यक्षले दसैँ अगाडि सबै सकाएको थियो, पैसा सबै सकियो, अहिले बनाउने पैसै छैन। अब दसैँ अगाडि नै खोल्नुपर्छ भने नागरिकको गुनासो आए, अब नागरिकले भनेपछि गर्नै पर्यो।
बजेट अगाडि नै सकियो।
दसैँमा मान्छे हिँड्नु गर्छ, दसैँ अगाडि अब बाटो सोर्ने परम्परा पनि हाम्रो भएकै हो, खोलियो त्यो सकियो। अनि वडा अध्यक्षको पैसा सकेपछि केले बनाउने? अब त्यसपछि दसैँ पछाडिको बाढी अनि तिहारको टाइममा आएको बाढीले अत्यन्तै धेरै हाम्रो क्षति गरेको छ। अब सिँचाइ भयो, खानेपानीहरू भयो, तहस नहस बनाएको छ। कसरी यसलाई चाहिँ अब अमेन्डमेन्ट गर्ने भन्ने खालको उमा हामी स्थानीय सरकार आफ्नै ढङ्गबाट लागेका छौँ। अब पहिले बनाएका बजेटहरू संशोधन गर्दै जाने भन्ने कुरामा हामी कार्यपालिकामा छलफल गऱ्यौँ, त्यही अनुसार लागेका छौँ। अब यसमा हाम्रो पहिले स्थानीय तहबाटै बनेका खोप केन्द्रहरू बिग्रेका छन्, व्यक्तिको बिग्रेका छन्, सार्वजनिक भनौँ सम्पत्तिहरू नष्ट भएका छन्। तर यसलाई पुरानो उमा ल्याउनको लागि कसरी हुन्छ निरन्तर हामी लागिरहेका छौँ।
हजुर अध्यक्षज्यू, अब यस विषयमा त्यो सरसफाइ गर्ने क्रममा चाहिँ अब विपद व्यवस्थापनबाट गरे हो अथवा पालिकाको त आफ्नै जेसिबी पनि छ त्यताबाट गर्नुभयो, या त योजनैबाट त्यस कार्यक्रमलाई चाहिँ अगाडि
विपद व्यवस्थापन समितिमा खर्च गर्न मिल्ने हामीले 10 लाख मात्रै पैसा राखेका छौँ बुद्धजी, 10 लाख मात्रै राखेका छौँ।
थोरै राख्नुभयो? त्यसकोमा
अब पोहोर पनि सोधेका, जहिले सोध्नु पर्ने नआउला भन्ने आएको भनौँ हेतुले हामीले राख्यौँ, 10 लाख त पुग्दैन, 50-60 लाख आउँछ। अब यसमा कुनै योजनाहरू हामी काटछाट गर्छौँ। अब पालिकाको जेसिबीको कुरा गर्दा अब यो कानुनी कुरा जटिलता, कानुनी कुरा समस्या छ। मैले पहिलोचोटि ठेक्का निकाल्दा त्यो जेसिबीको पावर सिसीभित्र कम्पनी तोक्नु मिल्दैन। कम्पनी तोक्नु नमिलेपछि स्थानीय सरकार, स्थानीय तहले भोगेका सामना गरेका समस्या यही हो, कामै नदिने भनौँ कुनै पनि। अब हामीले जेसिबी कम्पनी खोजेको, अब पालिकामा होल्यान्ड आएको छ, यो सक्सेस नभएका मिसिनहरू अब त्यो बनाएर 2-4 लाख खर्च गर्यो, 1 लाखको काम गर्दा त्यसले गर्दा गाउँपालिकाको जेसिबी चाहिँ अब बेच्ने अक्सनको लागि हामी कार्यपालिका निर्णय गरेका छौँ। अक्सन निकाल्ने भयो भने जेसिबी कम्पनीकै ल्याउने। यसमा कम्पनी तोक्न मिल्दैन, कम्पनी तोक्ने बित्तिकै मिलेर कम्पनीबाट पैसा खायो भन्ने खालको आर्थिक ऐन नेपाल सरकारले बनाएको आर्थिक ऐनमा उल्लेख छ। त्यसले गर्दा स्थानीय सरकार स्थानीय तहमा किनिएका जो जेसिबीहरू चाहिँ अलिकति मारमा खाएको छौँ, काम नदिने आएको छ। यसले गर्दा पालिकाको जेसिबी चाहिँ बिग्रेर बसिरहेछ बुद्धजी अहिले।
बिग्रेर बसिरहेछ। पहिला ठेक्का खुलाउँदाखेरि कम्पनीको नाम तोक्न पनि नपाइने र त्यो ठेक्का खुलाइसकेपछि चाहिँ जुन सस्तो छ त्यही लिने,
त्यही कम्पनी जस्तै पावर सिसी आउँछ, जस्तै उदाहरणको लागि 250को मोटरसाइकल हाल्ने 250 सिसीको जुनै भनौँ यामाहा कुनै कुनै यो बजाजका जोग्ने हाल्न पाउँछ, तर हामीले चाहिएको अर्को बलियो त्यो आएपछि फेरि त्यसलाई चेन्ज गरेर अर्को किन्यो भने आर्थिक ऐनले कानुनी कुरामा अप्ठ्यारो पार्छ।
अप्ठ्यारो बनाउने
अब त्यो कम्पनीले हालेको, उसले ठेक्का पारेको मुद्दा हाल्यो मुद्दा लाग्ने यो समस्या भएपछि यसपटक चाहिँ जेसुकै होस् तोकेर नाम तोकेर ठेक्का निकाल्ने भन्ने खालको हामी कार्यपालिकामा निर्णय पनि त्यही हो हाम्रो एकमुख। अब हामीले त्यो निर्णय गर्दा कानुन विपरीत निर्णय गर्यो भन्ने हुन्छ होला, त्यो सामना गरौँ, त्यो ल्याउनु पर्छ अब भन्ने खालको कुरा। अनि कुनै कुनै प्रदेश गाउँपालिका महासङ्घ र प्रदेशमा मिटिङ हुँदा ओर्दा चाहिँ तोकेरै ल्याउने म चाहिँ अब आर्थिक ऐनले जे जे भनेको छ त्यही अनुसार हामी जान सक्दैनौँ भन्ने गाउँपालिका महासङ्घका पालिका अध्यक्ष जो नगरपालिका प्रमुखहरूले पनि त्यही कुरा राख्नुभएको छ। अब यो नीतिगत कुरा यस्ता कुराहरू चाहिँ अलिकति नेपाल सरकारले संशोधन गर्दा राम्रो हुन्थ्यो। तर कुनै कुनै ठाउँमा फेरि यस्तै त हो, काम गर्दै जाँदा जुन कम्पनी आफ्नो ऊ थियो त्यही कम्पनीले दियो भन्ने कुरा विकृति पनि देखाएका छौँ। त्यो अप्ठ्यारो एउटाले अलिक कानुनी दायरामा ल्याउँदा अर्कोलाई चाहिँ असहज हुने त्यो देखिएको, त्यो भोगिएको कुरा हो बुद्धजी।
हजुर, अब त्यो पहिलाको जस्तो ठेका नखोल्ने, अब चाहिँ कम्पनी तोकेर राम्रो ब्रान्ड खालको एउटाले ल्याउने,
होइन, ठेक्कैमा लाने, तर हामी ठेक्का लगाइसकेपछि जुन कम्पनी तोकेर जान्छौँ हामी।
कम्पनी नै तोकेर जाने। हजुर, पक्कै पनि आशा गरौँ अध्यक्षज्यू। अब यस विषयमा यस मिक्लाजुङ गाउँपालिकाभित्र अब खेतीजन्य कुराहरू रहेका छन्। अब खेतीजन्यको कुरा गर्दाखेरि कति त कुलो भत्काएको पनि होला नि, त्यस विषयवस्तुलाई चाहिँ अलिक कसरी हेर्नु भएको छ त? अब यो विपद व्यवस्थापनको लागि अब 10 लाख मात्रै राख्नु भएको रहेछ। अब यो कि त हिउँदे अधिवेशनबाट अब संशोधन गरेर त्यसलाई जाने, अब के गर्ने अब त्यस विषयमा?
सिँचाइमा चाहिँ हामीले थोरै बजेट राखेका छौँ। थोरै बजेट हामीले गएको वर्षमा पनि यो हाम्रो 78देखि यता सिँचाइ कुलोहरू नरहने, फेरि हाम्रोमा यो डाँडा डाँडा भेट राखे सडकले चाहिँ अत्यन्तै क्षति गर्यो। पानी आउने बित्तिकै तल हाम्रा त्यो खोलामा भएको कुलोहरू बिगार्ने। अनि गएको वर्षदेखि चाहिँ हामीले के सिस्टम बनाएका छौँ भने लगत सिस्टमै त जो सरकारी नीति नियमअनुसार श्रमिकलाई 750 दिने नीति छ, त्यो नीति भए पनि हामीले चाहिँ अब कुलो बनाउनको लागि, सिँचाइ बनाउनको लागि हामीसँग पर्याप्त पैसा छैन। हामीले थोरै तपाईँलाई खाजा खाने पैसा दिन्छौँ, त्यो पैसाले जो जो खेती गर्ने मोही तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ हामी खाजा खाने पैसा मात्रै दिन्छौँ, त्यसरी काम गर्नुपर्छ भन्ने खालको कुरा हामीले राखेका छौँ। पोहोर त्यसरी काम गऱ्यौँ।
हजुर
त्यसरी गर्दा उहाँहरूले पनि हुन्छ, हामीले खाजा खाने 150-150देखि 300सम्म पऱ्यो भने आफै गर्छौँ भन्ने खालको कुरा आएको छ। त्यस्तो खालको कुनैमा चाहिँ पोहोर साझेदारी हामी 50% निकाल्छौँ, 50% 50% तपाईँले दिनुपर्छ भन्ने खालको कुरा गरे। त्यस्तो खालको उपभोक्ता या जो त्यस क्षेत्रमा जो जो काम खेती गर्नुहुन्छ, खेतीवालाले गर्यो भने चाहिँ हामी जतिखेर पनि योजनालाई बरु आउँदो वर्ष धकेलेर हामी दिन सक्छौँ। किनकि मिक्लाजुङ गाउँपालिका हामी कृषि क्षेत्रमा चाहिँ अनुदानको कार्यक्रम राखेका छौँ। यो अनुदानको कार्यक्रमलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर काम गर्ने भन्ने कुरा हो। र गाउँपालिकामा चाहिँ हाम्रो दोस्रो कार्यकालको गाउँपालिकामा शिक्षा, स्वास्थ्य, कृषिलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर काम गर्दै आएका छौँ बुद्धजी।
हजुर अध्यक्षज्यू, यो उत्पादन गर्नेलाई पुरस्कारको विषयमा हामी केही क्षणमा अब कार्यक्रममा जोड्दै नै जानेछौँ। विशेष त मलाई लागेको चाहिँ के हो भने अध्यक्षज्यू, अब तपाईँको पहिलो कार्यकालमा हेर्ने हो भने नि अब विभिन्न क्षेत्रमा गुराँस रोप्ने, अब यो शाखा बाटोहरू मान्छे हिँड्नको लागि जुन प्रयोग गर्ने एउटा बाटो छ त्यसलाई सरसफाइ गर्ने, बजार क्षेत्रमा फुल रोप्ने, गमला राख्ने, एक घर 5 गमला भने जस्ता कार्यक्रमहरूलाई अगाडि धेरै बढाइएको थियो। त्यो कार्यक्रम चाहिँ अहिले थोरै प्राथमिकतामा नआएको हो कि भन्ने जस्तो भइरहेको छ। अब विशेष गरेर त्यसलाई नै जोडेर हेर्ने क्रममा चाहिँ अब त्यो सिँचाइ क्षेत्रमा चाहिँ खाजा उहाँहरूलाई खुवाउने अथवा खाजासम्म खाना पुग्ने पैसा दियो भने चाहिँ श्रम पनि त्यहाँबाट जोडिन्छ भन्दा पहिलाको जस्तै एउटा श्रमको ट्रेनलाई चाहिँ बसाएर अगाडि जाने हो भने साँच्चै तपाईँहरूले कल्पना गरेको, नागरिकले सोचेको जस्तो एउटा मिक्लाजुङ गाउँपालिका बनाउन सकिन्छ कि भन्ने, र अन्य क्षेत्रमा सिँचाइमा त्यहाँ काम नगर्ने अन्य क्षेत्रमा छन्, कति पर्यटक स्थलहरू होला, कति बजार होला, कति सरसफाइ गर्नुपर्ने ठाउँ होला, कुनै कुनै मान्छे हिँड्नको लागि प्रयोग गर्ने बाटो होला, त्यस्ता क्षेत्रहरूलाई चाहिँ अब श्रम गरेर अगाडि जाँदा चाहिँ के होला?
यसमा हाम्रो अनुभव र हाम्रो बुझाइ 70 सालतिर होला कोमलटार कुलो थियो। सिँचाइ कार्यालयबाट लगभग 2.5 करोड बराबरको योजना बनेको थियो। त्यो 78 सालमा सबै लगो। 78 साल पछाडि हामीले 75 लाखमा बनायौँ। पोहोरको साल लगो। पोहोरको साल लगेपछि पोहोरै हामीले 8 लाख दिएर त्यहाँका जो मोहीहरूले चाहिँ काम गरेका थिए।
हजुर
अनि यसपालि पनि छैन, यसपालि पनि बजेट त दिनु पर्यो। अब लगभग 500 मुरी 600 मुरी धान फलाउँछ त्यहाँका कृषकहरू, अत्यन्तै धेरै, खेत पनि अत्यन्तै राम्रो तराई जस्तो छ। यसबाट पनि पैसा भन्दै हुनुहुन्थ्यो, पैसा आउँछ। अब 300, 150देखि 300सम्म पर्ने गरी, तर मोहीहरू तपाईँ आफै काम गर्नुपर्छ है मैले भनेको छु। अब त्यो अनुसार हुन्छ भन्ने खालका यस्ता खालका अनुभवले गर्दा हामीले चाहिँ यसरी जानुपर्छ भन्ने खालको बुझाइ हो। अब जुन तपाईँले कुरा निकाल्नुभयो, हामी चाहिँ पहिलो कार्यकालदेखि नै कृषि अनुदान पहिलो चाहिँ त्यो कोभिडको बेला हामीले सुरुवाती गरे हो।
त्यो चाहिँ कृषि पुरस्कार भनेर सुरुवाती गऱ्यौँ। कृषि पुरस्कार चाहिँ पुरस्कार दिनु नमिल्ने भन्ने भएपछि हामीले चाहिँ कृषि अनुदान, कृषकलाई चाहिँ अनुदान दिने कार्यक्रम भनेर हामीले त्यो गऱ्यौँ। त्यो चाहिँ किन त्यो गरियो भन्दा जिम्मेवारी अत्यन्तै धेरै, भन्न र गर्न मात्रै अन्तर पर्छ भन्ने कुरा। अनि जो आर्थिक ऐनले चाहिँ मलाई पाउँदा जहिले भनिबस्नुहुन्थ्यो, तपाईँले अनुदान यो नगद अनुदान कार्यक्रम नचलाउनु, बरु सामग्री किनेर दिने भन्ने खालको कुरा गर्नुभयो। सामग्री किनेर दिने, धान रोप्नेलाई कृषि भनौँ ट्र्याक्टरहरू यस्ता यस्ता खालका टर्नरहरू दिने भन्ने खालको कुरा। अनि हाम्रो जुन पालिकाको चाहिँ लजिक चाहिँ के हो भन्दा अब हामीले हाते ट्र्याक्टर किनेर दियो भने अब हाम्रो परम्परा धान रोप्ने त दुई दिन अगाडि बिउ खेलेर भोलिपल्ट रोप्ने हो। अचानक हाते त्यो ट्र्याक्टर बिग्रियो भने बनाउनको लागि दमक लानु पर्यो, सामान पाएन भने कहाँ जानु, 3-4 दिनमा त हाम्रो बिउ सबै मर्छ, झन् घाटा हुन्छ, त्यो हामी सक्दैनौँ। अहिले परम्परा गाई गोरु जोतेर नै बनाएको छ, त्यसलाई प्राथमिकता दिन्छ, हामी त्यसरी जान्नौँ। तराई भए नजिक भएको भए जताततै सामान पाउँथ्यो, नयाँ किनेर पनि ल्याउनु सक्थ्यो सामानहरू। अब दमक नपाई विराटनगरतिर जान्थ्यो, विराटनगर नपाई इन्डियातिर सिलगढीतिर गएर पनि ल्याउँथ्यो। हाम्रो त सम्भव छैन, यसले झन् अप्ठ्यारो बनाउँछ भनेर हामी त्यो गर्छौँ भनेर हामी गर्दै आएका छौँ। र यो प्रसङ्ग कहिले कहीँ कतै हामी घुम्दै जाँदा आफ्नो आफ्नो तर्क, आफ्नो आफ्नो जे मनमा आउँछ त्यही बोल्ने हो। कहिले कहिले चाहिँ बोल्दै जाँदा नकारात्मक कुराले चाहिँ बढी उग्र रूप लिँदो रहेछ भन्ने कुरा मेरो बुझाइ है, मेरो अनुभव। धान मकै आलुमा मात्रै भन्ने खालका कुरा गर्नुहुन्छ कि, अनि त्यो धान मकै आलुलाई सँगसँगै अरू तोरीहरू गहुँहरूलाई पनि भन्ने खालका कुरा गर्छ, त्यसलाई पनि पुग्ने गरी, मद्दत पुग्ने गरी हामीले के गर्यौँ भन्दा धान मकैमा अनुदान दियौँ। धान मकै अनुदान दिइसकेपछि हामीले प्राङ्गारिक मलमा अनुदान दिएका छौँ क्या। प्राङ्गारिक मलमा अनुदान दिइसकेपछि उसले उत्पादन गरेको मललाई त खोर्सानीलाई पनि काम दियो, बाँकी तोरीलाई पनि काम दियो। अलिकति बुझ्न नसके या नबुझेर हो, त्यो मल बनाइसकेपछि त खोर्सानी रोप्नेलाई पनि अनुदानको कार्यक्रम जस्तै मल किनेर रोप्नु पायो, मल यो गाउँमा पनि हाल्नु पायो, कोदो तोरीमा सबैतिर यो मलले चाहिँ सपोर्ट गर्ने रहेछ भन्ने कुरा बुझ्न अलिक कठिनाइ भएको मैले महसुस गरेँ। मल त जसले पनि बनाउनु पायो, आखिर तोरी छर्नेले तोरी एक ठाउँ रोप्ला, तोरी रोप्दैन नि त कसैले, ठाउँ छैन नगरेपछि मल त सबै सागसागले उत्पादन गर्नु पायो। त्यहाँ मैले नै स्थानीय सरकारले पालिकाले अनुदान दिएको छ भन्ने खालको सबैमा कन्सेप्ट आउनुपर्छ भन्ने खालको मेरो भनाइ हो बुद्धजी।
हजुर, यो अध्यक्षज्यू, अब यो विषयमा कुरा गर्दाखेरि आलु मकै धानमा उत्पादन बढी गर्नेहरूलाई चाहिँ अब राहत पनि दिइएको छ भनौँ अथवा उहाँहरूलाई पुरस्कार दिइएको छ भनौँ, अब अनुदान दिइएको छ भनौँ।
अनुदान दिएका छौँ।
यस वर्ष चाहिँ अब उहाँहरूलाई थप अनुदान दिनको लागि चाहिँ मापदण्डहरू पुरा गरेका कृषकहरूको लागि चाहिँ अनुगमन गर्ने।
अनुगमन हामीले पहिले हिजो अस्तिको कार्यपालिका हामी बसेका थियौँ। कार्यपालिका बस्दा के छलफल गऱ्यौँ भन्दा मुख्य टार्गेट चाहिँ अब अलिकति अन्यथा नलागोस्। पहिलो चाहिँ हाम्रो अलिकति हामी मतवाली बसेका ठाउँमा उत्पादन गरेका अन्न बालीलाई चाहिँ मादक पदार्थ यो जाँड रक्सीमा चाहिँ उ गर्ने भन्ने भइसकेपछि दसैँ तिहारमा अलिकति खाएपछि उत्पादन गरेको मकैलाई जाँड बनाएर रक्सी बनाएर चाहिँ सकाउने त्यो परम्परालाई चाहिँ अन्त्य होस् भन्ने उद्देश्यले हामीले कार्यपालिकामा छलफल गरेर तिहार पछाडि मात्रै मकै चेक गर्ने भनेर हामीले निर्णय गरेका थियौँ।
हजुर,
अब तिहार पहिला तिहार कुनै बेला छिटो कुनै बेला ढिलो, यसपालि छिटो भएपछि सदा त मङ्सिरमा अन्तिममा मात्रै चेक गर्थ्यौँ, अहिले त तिहार सक्ने बित्तिकै लगत्तै चेक गर्नु मैले भनेर हामी निर्णय गऱ्यौँ र कृषि शाखाले जिम्मेवारी दिएका छौँ। र सँगसँगै अनुगमन गर्ने जिम्मेवारी चाहिँ पहिला चाहिँ कृषि शाखा लगायत निर्वाचित प्रत्येक वडाका जनप्रतिनिधिलाई अधिक भनौँ गर्न लाइन्थ्यो भने अधिकार दिएको थियो।
उहाँहरूलाई अधिकार दिनुभयो।
पूर्ण रूपमा अधिकार चाहिँ अहिले वडालाई र कृषि शाखाले पनि दिएका छौँ।
हजुर, अब पक्कै पनि अध्यक्षज्यू, यो प्रसङ्गमा हामी कुराकानी गर्दै गर्दाखेरि अर्को कार्यक्रममा पनि अब धेरै प्रसङ्गहरूलाई जोडौँला अथवा कति कृषकहरूले राहत पाउने नपाउने भन्ने विषय जोडौँला। अध्यक्षज्यू, अर्को समसामयिक विषयवस्तुमा कुरा गर्दाखेरि मलाई यति बेला सम्झना आएको कुरा, अघिल्लो कार्यक्रममा यो कार्तिक 25 गते फाल्गुनन्द जयन्तीको अवसरमा चाहिँ अब त्यहाँ उद्घाटन गर्ने भन्ने कुराहरू थियो, त्यसले पनि अलिकति प्राथमिकता पाएन।
अनि सँगसँगै त्यहाँ जोडेर आएको बुद्ध पार्कको विषयमा कुरा गर्दाखेरि चाहिँ बुद्ध पार्क पनि अब त्यति त्यहाँनिर अझै सोचे जस्तो भने जस्तो डिजाइन नभएको कि यो दुईटालाई समग्रमा जोडेर कुराकानी गर्दा चाहिँ त्यहाँको क्षेत्र एकै ठाउँ भएको हिसाबले मैले यो तपाईँलाई चाहिँ सँगसँगै यो उठाएको प्रश्न पनि हो, के भइरहेको छ त?
यो बुद्ध जसले काम गरेको हुन्छ उसले सामना गर्नुपर्ने हुँदो रहेछ। बुद्धको बारेमा, आकृतिको बारेमा पहिलोचोटि बनाएर ल्याउँदा भुइँमा राखेर हेर्दा जस्तै भनौँ बुद्धको आकृति नै देखिन्थ्यो। जब बुद्धको मूर्ति हामीले भनौँ भुइँबाट 48 फुट हाइट राखेपछि तलबाट हेर्दा त्यसको आकृति देखिँदैन। समस्या त्यो एउटा बुद्धको 119 कति आसन हुन्छ अरे, कुन आसनको बनाउने, कसै टुप्पी बाँधेको, कसै के भयो, कसै छोरीको अनुहारको टाइपको, कुन चाहिँ बनाउनु पर्ने त्यो यकिन नभएको। अब एउटाले भन्छ त्यो हेरेको भरमा यस्तो हुनुपर्छ भन्छ, एउटाले भन्छ यस्तो होइन, एउटाले यस्तो भन्छ। हामीले पनि अब हेर्छौँ बुद्धको जो बनाएर राखेका, स्वयम्भूमा बनाएर राखेको छ काठमाडौँमा, त्यहाँ दुई तिन खालको देखिन्छ, त्यहाँ त कुनै विवाद आउँदैन। हामीले गरेका ठाउँमा विवाद आउने अलिकति समस्या। त्यसलाई उसको आकृति एउटै आउनुको लागि फोटो खिच्ने त्यो ठाउँ बनाउनुको लागि उसको फेस टु फेस सिधा फोटो खिच्नेले चाहिँ उसको आवरण उसको हाइटसँग सिधा हुनुपर्ने रहेछ, यति चाहिँ हुनु पर्यो।
हजुर
अनि एउटा कुरा जुन फाल्गुनन्दको कुरा उठाउनु भयो, फाल्गुनन्द पोहोर पनि हामीले बजेट बनाएर राखेका छौँ, यसपालि पनि बनाएर राखेका छौँ। यसपटक चाहिँ हामी सम्पन्न गर्छौँ, सम्पन्न गरेर हामी उद्घाटन गर्छौँ। यो समस्या काम गर्दै जाँदा
हजुर अध्यक्षज्यू, मैले तपाईँलाई प्रसङ्ग जोड्न खोजेको चाहिँ के हो भने त्यो बुद्ध पार्कमा अब त्यो डाँडामा छ एउटा होइन, त्यहाँनिर अब विभिन्न खालका आवश्यकताहरू होला, पानीको आवश्यकता होला, घेराबाराको अझ धेरै राम्रो आकर्षक बनाउनु होला, अब त्यहाँनिर विभिन्न खालको सजी सजावट होला, त्यस विषयलाई चाहिँ अहिले कसरी जोड्नु भएको छ त?
यसमा अब सङ्घीय सरकारको बजेट आएको थियो घेराबारा, हामीले एउटा डिजाइन दियौँ, पूर्वाधारबाट ठेक्का भएको थियो, आफ्नै तरिकाले बनाएर गयो। हामीले धेरै पटक पत्र लेख्यौँ, उहाँले गर्नु भएन। यसपटकदेखि हाम्रो पालिकाको बजेट पनि त्यहाँ 2-4 करोड फसेको छ, बनेको छ, हाम्रो सम्पत्ति हो। यसपटकदेखि हामीले त्यहाँ एकजना कर्मचारी राखेका छौँ र सजी सजावटको लागि सबै रङरोगन भएको छ। अब आउने दिनमा चाहिँ अब गएको सालमा चाहिँ हामीले टहराहरू बनाएका छौँ, खानेपानीको लागि 2 सिफ्टमा हामीले माथि पुऱ्याएका छौँ। अब निरन्तर बनाउनको निम्ति यो खानेपानी हामीले अस्ति नै जोड्नुपर्छ भन्ने खालको, असोजमै जोड्नुपर्छ भन्ने खालको गएको बजेट र बजेट अलिक अपुग भएपछि प्रमुख प्रशासकीय सन्तोष सर हुनुहुन्छ, अलिकति यस्तो काम गर्नमा उहाँ अलिकति हरेक कुरामा एक्सपिरियन्स उहाँको छ, उहाँले नै यस्तो यस्तो चाहिन्छ भनेर हिजो अस्ति सामान ल्याएको, केही सामान नमिलेर हामी पानी तुरुन्तै अब उतापट्टि जुन बस्ने भवन बनाएको छौँ त्यहाँ एकजना कर्मचारी राखेको छौँ, त्यहाँबाट त्यो ट्याङ्कीबाट यता बुद्ध पार्कमा ड्रम राखेर पम्प राखेर अनि तानेर त्यहाँ अहिले सरसफाइ भयो, हरेक कुरा पहिलेभन्दा धेरै फरक भएको छ। र त्यहाँ फुलबारीमा पानी हाल्नको लागि र मल लाउनको लागि गाउँपालिकाबाट गाउँपालिका कर्मचारी ट्र्याक्टरका जो भाइहरू हुनुहुन्छ, ट्र्याक्टर चालक भाइहरू अनि बाँकी कार्यालय सहयोगीहरू गएर निरन्तर नै अहिले गएको वर्षहरूभन्दा अलिकति राम्रो। अब स्वयं बनाउने बेलामा अस्ति दसैँ अगाडि त्यहाँ बत्ती बाल्न, तिहार अगाडि बत्ती बाल्नको लागि त्यहाँ सरसफाइको लागि स्वयं म 2-4 पटक गएको छु।
राम्रो बनाउनु भएको छ।
अब पहिलेको तुलनामा अब राम्रो हुनेछ बुद्ध पार्क।
हजुर, पक्कै पनि पहिलेको तुलनामा भन्दा राम्रो होस् भन्ने सबैको चाहना पनि हो र फाल्गुनन्दको लागि पनि केही बजेट छ भनेर भन्नु। समग्रमा कुरा
होइन, बजेट हामीले बनाएर आएछौँ। समस्या केमा आयो भने बनाउने बेलामा अलिकति समस्या काम गर्ने सिलसिलामा त्यहाँ उपभोक्ता समिति लगायत त्यहाँ वनका त्यो बनाउने उमा चाहिँ केही समस्या आएपछि त्यो रहेको थियो। यसपटक चाहिँ पालिकाबाट हामी आफै गर्छौँ बुद्धजी।
हजुर पक्कै पनि अध्यक्षज्यू, अब धेरै मिक्लाजुङ गाउँपालिकाभित्र हेर्ने त धेरैवटा अब पर्यटक क्षेत्र स्थलहरू त रहेका छन्। अब ती विषयवस्तुमा पनि हामीले निरन्तर कुरा उठाउँदै आइरहेका थियौँ र जल्दो बल्दोको अवस्थामा यी भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो कार्यक्रमलाई उठायौँ अध्यक्षज्यू। अब विशेष गरेर के छ भने अध्यक्षज्यू, यो विद्यालयतर्फ पनि थोरै कुराकानी गरौँ अध्यक्षज्यू। अब विद्यालयमा 1 करोड 40 लाख चाहिँ अनुदान आएको सङ्घीय सरकारबाट भन्ने र यस विषयवस्तुमा चाहिँ अब तपाईँहरूले कार्यक्रमलाई अगाडि बढाउनु भयो या भएको छैन, अथवा त्यो कार्यक्रम बढाउँदाखेरि चाहिँ कस्तो कस्तो खालको विद्यालयलाई चाहिँ छनौट गरेर अगाडि बढाउनु भयो, के छ?
यो जो अत्यन्तै राम्रो प्रश्न गर्नुभयो बुद्धजी। पहिला हामी आउने बित्तिकै सङ्घीयता आए पश्चात पालिका भएपछि हाम्रो जिम्मेवारी, पूर्ण जिम्मेवारीमा यो भनौँ शिक्षा दिएको थियो। 1-10सम्म पनि कुरा गर्थे, 1-12 माविसम्म माध्यमिकसम्म भन्ने खालको कुरा। यो दुविधा छ, यो ऐन बनेको छैन, नीति नबनेर अप्ठ्यारो छौँ। यसमा भवन बनाउनको निम्ति त्यतिखेर एकामुष्ट पैसा आउँथ्यो, हामी आवश्यकता हेरी दिँदै दिँदै बनाउँदै जान्थ्यौँ। त्यतिखेर बनेको त्यो दुर्देम्बाको 100 फुट लम्बाइ 8 कोठे भवन, 8 गोटेको रविको त्यसरी बनाउँदै ल्यायौँ। बिचमा 2 वर्ष 3 वर्ष भएपछि यही अधिकार हामी स्थानीय सरकारलाई खोसियो। खोसेर लगेपछि राष्ट्रपति शैक्षिक सुधार जसको आवश्यक छ माग्नु भनेर पठाउनु पर्ने, जसको पहुँच पुग्छ त्यसमा भए पनि त्यसमा त्यसरी जान्थ्यो पैसा। अनि बिचमा राष्ट्रिय योजना आयोगमा जाँदा उहाँले के भन्नुभयो भने त्यहाँका अधिकृत सरले एकामुष्ट इस्टिमेट उठाएर एकामुष्ट उठाउनु, एकामुष्ट पैसा बजेट आउँछ, एकामुष्ट बजेट आएपछि तपाईँले आवश्यकता हेरी आफै बनाउनु भन्ने खालको एउटा आइडिया दिनुभयो।
हजुर
त्यही अनुसार हामीले 2-4वटा विद्यालयको इस्टिमेट गराएर हामी एकामुष्ट पैसा माग्यौँ, 1 करोड 30 लाख आएको छ। त्यसमा साझेदारी गर्नुपर्छ भन्ने खालका कुरा आयो। यसमा हामीले पहिले बनाएर एक हेक्टरलाई 4 कोठे छोडेका थियौँ, जम्मा 4 कोठे पक्की भवन 4वटा र 2 कोठे एउटा र ट्रस्टको 2टा अनि मर्मतको लागि 2-4वटा विद्यालय हामीले बनाएका छौँ। जस्तै 4 कोठे पक्की भवनको लागि सार्वजनिक मावि लिम्बा, पिण्डेश्वरी आबी कुरुम्बा, दुर्गा मावि रवि, दुर्गा मावि सराङलाई 4 कोठे भवन पक्की भवन, बाँकी 2 कोठे चाहिँ जालापा आबी सराङलाई 2 कोठे, अनि ट्रस्टको पञ्चेश्वरी आबी जोगीडाँडा 5 कोठे ट्रस्टको, अनि खान्द्रुङ मावि खान्द्रुङ 4 कोठे ट्रस्टकै बनाउने, बाँकी भगवती मावि दुर्देम्बालाई चाहिँ पहिले हामीले 8 कोठे भवन बनाएको थियो, त्यसमा प्लास्टर रङरोगन एकापट्टि बाँकी थियो, त्यसको लागि बजेट छुट्याएको छौँ। अनि गोर्खा आबी हाङसारीले पनि बजेट बनाएका छन्। यसरी यसपटक सबैभन्दा धेरै मिक्लाजुङ गाउँपालिकामा चाहिँ हामीले बजेट भवनको लागि, विद्यालय भवनको लागि यसपटक यो आर्थिक वर्षमा प्राप्त भएको छ। यसलाई यसपटक हामी कार्यान्वयन गर्छौँ, सम्पन्न गर्छौँ र प्रमुख प्रशासकीय सन्तोष श्रेष्ठ सरलाई चाहिँ पत्रचार गर्नु, कसरी जाने, सम्झौता गर्नुको लागि भनेर हाम्रो डिजाइन चाहिँ पहिले बनाएको कुनै 4 कोठे भवनको माथि तल मात्रै थप्नु छ, त्यही डिजाइन बनाएको अनुसार अब विद्यार्थीको सङ्ख्या पनि छैन, जसरी पहिले बनाएर हामीले 8 कोठे भवन सम्पन्न गरेका छौँ त्यही डिजाइनमा बनाउनु पर्छ भन्ने खालको निर्णय भएको छ बुद्धजी।
हजुर, पक्कै पनि अध्यक्षज्यू, हामी कार्यक्रमको अब लगभग लगभग अन्त्य अन्त्य भागतिर पनि आइसकेका छौँ अध्यक्षज्यू। अब यी सेरोफेरोमा कुराकानी गर्दाखेरि नागरिकहरूको पहिलो अब त्यहाँ उहाँहरूको सोचाइ अथवा उहाँहरूको आशा चाहिँ के रहन्छ भने मेरो क्षेत्रमा अब योजना पर्यो परेन, अथवा मेरो क्षेत्रको योजना सम्झौता भयो भएन, उपभोक्ता समिति गठन गरे गरेनन्, अथवा सम्झौता भएर काम कहिले अगाडि बढ्छ, अथवा ठेक्का लाग्यो लागेन भन्ने विषय हुन्छ। यस आर्थिक वर्षको योजनाहरूको विषयमा केही संशोधन त गर्ने भन्नुभयो, अब बाँकी संशोधन नगर्ने खालका योजनाहरूलाई अगाडि बढाउने क्रममा चाहिँ के छ? अब सम्झौता भयो या हुन बाँकी छ?
होइन, गएको वर्षहरूमा हाम्रो अनुभव मङ्सिर भरलाई राखेका थियौँ, तर मङ्सिर भरलाई राख्दा पनि पछि थोरै योजनाहरू सङ्घ प्रदेशबाट पनि पछि आयो, थपिने दोहोरिने भएर डुप्लिकेसन हुने भएर पुससम्म चलो, पुस माघसम्म चलो थोरै केही।
हजुर
अनि यसपटक चाहिँ अब पुस 10मा हामी हिउँदे गाउँसभा बस्छौँ, पुस भरलाई चाहिँ हामी छोडेका छौँ र वडा मङ्सिर भरलाई छोडेका छौँ। वडाहरूलाई चाहिँ भएका जुन संशोधन गर्नु नपर्ने चाहिँ अगाडि बढ्नु भनेर हामी निर्णय गरिसकेका छौँ। सम्झौता हुँदै गर्छ, यसमा उठाएर काम अगाडि बढाउँदैछौँ बुद्धजी। अब योजनाको सवाल, योजनाको कुरा उठे, अब हामी एक किसिमको जो समाजमा एक किसिमको संस्कार पहिलेदेखि बसेको छ, आफ्नो नेता आफूले चिनेका नेता हुँदा यसो गरे उसो गरे यस्ता गरे यसरी गरे भन्ने खालका त्यस्ता खालका केही छन्। तर तथापि अब समिति बस्ने उमा चाहिँ मिक्लाजुङ गाउँपालिकामा अलिकति पहिले सुरुवातीदेखि नै हामी अलिकति टाइटली हेर्दै आएकोले गर्दा उपभोक्ता समिति बस्न पाउन अलिक गाह्रो गाह्रो भएको छ। तैपनि वार्डध्यक्षहरूले कसरी हुन्छ समिति बनाएर मोटामोटी साझेदारी चाहिँ हुनुपर्छ भन्ने खालको हाम्रो बुझाइ र त्यही अनुसारले गर्दा वार्डध्यक्षले चाहिँ सम्बन्धित जुन जुन योजना परेको छ उनीहरू समिति बनाउँदै पठाउने सम्झौता काम पनि हुँदै हुँदै गरेको छ अहिले मसिनो योजनाहरू चाहिँ। बाँकी गाउँपालिकाबाट बनाउनेहरू चाहिँ हामीले ठेक्का लगाइसक्यौँ, ठेक्का कुनै परिसक्छ, अब बाँकी 4 नम्बर वडाका ठेक्का निकाल्न त्यो तयारीमा छौँ। अरू सम्पन्न कुनै ठेक्का लागिरहेका छैन।
कुनै ठेक्काको प्रक्रियामा?
दुई आर्थिक वर्ष लागेको चाहिँ कुनै सम्पन्न भयो, कुनै चाहिँ ठेक्का लाएर अब ठेक्का पनि खोलिसकेका छौँ।
हजुर
बाँकी कुनै अब ठेक्का लाउनु भने 4 नम्बर वडा कार्यालयमा चाहिँ ठेक्का लाउन बाँकी रहेको छ र 3 नम्बर स्वास्थ्य चौकी ठेक्का लाउन बाँकी छ बुद्धजी।
हजुर, अब कुनै ठेक्काको प्रक्रियामा अगाडि बढिसकेको छ, अब कुनै समिति गठन बनिसकेको छ अथवा भइसकेको छ
ठेक्का लाएर पनि ठेक्का परिसक्यो, अब सम्झौता गर्न केही समय लाग्छ नि, त्यो आशय पत्र गर्नु पर्यो, त्यो हेर्नु पर्यो, त्योको लागि।
केही? हजुर हजुर, पक्कै पनि अध्यक्षज्यू, अब यो गाउँ सभाबाट चाहिँ अब किटानका साथ योजनाहरू अगाडि बढ्ला, त्यस पछाडि योजनाहरूले कुन कुनले प्राथमिकता पाए, के के भए भन्ने विषयवस्तुलाई हामी अब जोड्ने नै छौँ। अब यो विषयमा कुराकानी गरिरहँदाखेरि अहिलेको भनौँ जटिल भनौँ अथवा पेचिलो भनौँ अथवा नागरिकको गुनासो भनौँ अथवा के भनौँ अध्यक्षज्यू, अब विशेष गरेर अहिले धेरै युवाहरूले के पनि भन्ने गर्छन् भने अब यस नेपाल देशमा कुनै रोजगारी छैन भने जस्तो ग्यारेन्टी छैन, त्यसैले विदेशतिर पलायन हामी हुनुपर्ने बाध्यता छ, पलायन भयौँ, यस्ता खालका नीतिहरू ल्याए हुन्थ्यो भन्ने खालका छ। अब तपाईँ पनि एउटा सानो तहकै भए पनि सरकार प्रमुख हुनुहुन्छ, अब केही यस क्षेत्रमा रोजगारी सिर्जना गर्ने खालका कार्यक्रमहरू ल्याउनु भयो अथवा ल्याउनु भएन, अथवा यस कार्यक्रमलाई पनि अगाडि बढाउनका लागि चाहिँ त्यस्तो डिजाइनहरू केही छ यो गाउँ सभामा पेश गर्ने खालका?
अब यस्तो हो बुद्धजी, पहिले अब जतै पनि अब सङ्घीय सरकार, प्रदेश सरकार, नेताले यस्तो गर्यो यस्तो खालको गर्यो भन्ने आक्षेप लाउँछन्। पहिले अब 50-45 सालतिर वैदेशिक रोजगारीमा नगएको अवस्था, आफ्नो अवस्था हेर्नु एउटा। वैदेशिक रोजगारीमा गएन भने के गर्छ नेपालमा बसेर लु भन्नु त। अब यहाँको अधिकृतले 42,000 तलब खान्छन्, त्यो लेबरमा गएको पैसा कमाउन गएकोले 1 लाखसम्म खान्छ। अब देश नेपाल सरकारका नेताले पोलिसी बनाएन, नीति बनाएन भन्ने खालको आक्षेप लाउँछ, त्यो भन्ने उनीहरूको भनाइ मात्रै हो।
उनीहरूको त्यो एउटा भनाइ।
अब यो स्थानीय तहको जिम्मेवारी पाई सम्हालिसकेपछि आएको 8 वर्ष भयो। अहिले हामीसँग रहेको इन्जिनियर सरहरू 42,000 तलबमा खुम्चेर बसेका छन्, तिनीहरू बाहिर गयो भने 4 लाख, 5 लाख, 2-3 लाख खान्छ। आखिरी पैसा कमाउनु हो नि होइन, बसेर के गर्छन् त? सक्ने मेरो भनाइ के हो भने राम्रो ठाउँमा जाने, उमेर भइन्जेलसम्म कमाउने, आखिरी पैसा चाहिँदो रहेछ। यहाँ कदालो चलाउन हलो जोत्न कोही चाहँदैनन्। समय परिवर्तन भयो, चेन्ज हुँदै गयो, भन्ने भन्दै गर्छ, गर्ने गर्दै गर्छ। मैले किन यो गरेँ भन्दा हामी देश बनाउँछौँ, हामी ठाउँ बनाउँछौँ भन्छ, पढ्ने बेला गर्ने जागिर गर्ने बेलामा हल्लिएर हिँड्छ क्या, नारा बोकेर हिँड्छ। ऊ आफ्नै घर परिवार बनाएन भने देश कसरी बनाउँछ बुद्धजीले भन्नु त तपाईँ? देश बनाउने भन्छ, पढ्ने बेलामा 22-23 वर्षमा 2-4 वर्ष हल्लिएर बस्छ, त्यसको भविष्य अन्धकार भएन? त्यो त हामीले भोगेका छौँ नि, देखेका छौँ नि अहिलेसम्म। देश बनाउने भनेर हिँड्छ, उसको पढ्ने बेला, जागिर खाने बेला, कमाउने बेलामा देश बनाउने भन्छ, उसको घर कसले बनाइदिन्छ ल भन्नु त? उसको घर बनाउनु पर्ने, आफ्नो घर परिवार बनाउनु पर्यो, अनि घर परिवार भनेपछि समाज बन्छ, समाज बनेपछि देश बन्छ। गर्ने बेला सक्ने बेलामा चाहिँ बनाउने भनेर हिँड्छ, बाँकी ऊ ओझेल पर्छ, पछि राज्यले हेर्नुपर्ने त्यही मान्छे हुन्छ। वैदेशिक रोजगारीमा जानुपर्छ, रेमिटेन्स ल्याउनुपर्छ। अब हाम्रो नेपालमा जति पनि गर्दै आएको अब 15-20 वर्ष हो, जो हाम्रो बुवाहरूले आफन्तले गरेका भन्दा अहिले धेरै फरक, बसेर खाने सबै चाहन्छन्, हरेक कुरामा अगाडि बढ्छ, सुख सुविधा खोज्छन्। त्यसले गर्दा समय सापेक्ष चल्नुपर्छ, म यही भन्छु, समय सापेक्ष चल्नुपर्छ, जानुपर्छ, कमाउनुपर्छ।
हजुर, अब अध्यक्षज्यू, हामी कार्यक्रमको अन्त्य भागमा आइसकेका छौँ र अब यति बेला रेडियो सुनेर बस्नुभएका र हामीलाई सामाजिक सञ्जालबाट हेरिरहनुभएका दर्शक महानुभावहरूलाई अन्त्यमा केही सूचनाहरू छन् भने अथवा तपाईँको केही विचारहरू राख्न छुटेका छन् भने पनि राखिदिनुहोस् न अध्यक्षज्यू।
तपाईँ लगायत रवि रेडियो परिवार र रेडियो सुनेर बस्ने सम्पूर्ण श्रोतालाई म धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने मिक्लाजुङ गाउँपालिका सम्पूर्ण नागरिकहरूलाई हाम्रो पालिका र हाम्रो क्षेत्रमा पहिलेभन्दा धेरै विकास भएको छ, अहिले हामीले देख्न पाएका छौँ। र सबैभन्दा पहिला परिश्रम गर्नु पर्यो, आफ्नो लागि परिश्रम गर्नुपर्छ। त्यस पश्चात मात्रै अलिकति परिवर्तन आउँछ। घर परिवारमा परिवर्तन आएपछि मात्रै देख्न पाइन्छ। परिश्रम गर्नुपर्छ, समय खेर फाल्नु हुँदैन भन्ने कुरा सम्पूर्ण मिक्लाजुङ गाउँपालिका नागरिकहरूप्रति राख्न चाहन्छु बुद्धजी।
हजुर, पक्कै पनि यति बेला मेरो साथमा कुराकानी गर्नका लागि मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष अमर राज माखिमजी हुनुहुन्थ्यो र यस कार्यक्रममा आएर आफ्नो धारणा राखिदिनु भयो। तपाईँलाई पनि रेडियो रविको टिम परिवारबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु र यति बेला हामीलाई सुनेर बस्नुभएका सम्पूर्ण श्रोतालाई पनि धन्यवाद दिन चाहन्छु र त्यस सामाजिक सञ्जालमा हामीलाई हेरेर साथ दिनुहुने श्रोता दर्शक महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु र त्यस्तै गरेर प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्र संगीताजीलाई पनि धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम अर्को मसान्तमा भेट्ने बाचाको साथमा म कार्यक्रम प्रस्तोता बुद्ध पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।